हामी पोखराबाट काठमाडौँको लागि निस्केका छौँ। यो गाडी 100% चार्ज गरेर हामी काठमाडौँको लागि निस्केका हौँ। गाडी अहिले 3700 किलोमिटर मैले यो गाडी ड्राइभ गरिसकेको छु। यो झन्डै 2 महिनाको दौरानमा 3700 किलोमिटर चलाइसकेपछि यो गाडीका बारेमा हाइवे ड्राइभिङ एक्सपिरियन्ससहित केही कुरा म तपाईँहरूसँग राख्न गइरहेको छु। पहिलो कुरा, यो आइकार V23 डिजाइनकै कारण नेपाली उपभोक्ताको मन जित्दै जान सफल भएको मोडल हो। छोटो समयमा 200 युनिटभन्दा बढी यो गाडी नेपाल आइसकेको छ। त्यो 200 युनिट मध्येको एउटा युनिट यो हो र यो 3700 प्लस किलोमिटर यसलाई चलाइसकेपछि यसका केही सबल पक्ष र केही कमजोर पक्षका बारेमा म तपाईँसँग कुरा गर्न गइरहेको छु। यो गाडीमा सबैभन्दा पहिला सबल पक्षको कुरा गरौँ, यसको रेन्ज। यो गाडी रेन्जका हिसाबले 300 किलोमिटर पर्फेक्टली रेन्ज आउने गाडी हो। त्यो भएको कारणले गर्दा यसको रेन्जको विषयमा मेरो गुनासो छैन, किन भन्दा यो गाडीमा 60 किलोवाट आवरको ब्याट्री छ र त्यो 60 किलोवाट आवरको ब्याट्रीले इन एभरेज 20 किलोवाट our खर्च गरेर 100 किलोमिटर मजासँग गुड्न सकिन्छ जुनसुकै बाटोमा पनि। त्यो भएको कारणले रेन्जका हिसाबले यो बलियो गाडी हो भन्छु म। अर्को प्राइस, आज पनि 50 लाखभन्दा कम मूल्यमा यो गाडी पाइन्छ भनेको 49,79,000। अब यो डिस्काउन्ट बार्गेनिङ भन्ने त चलि नै हाल्छ प्रडक्टमा। यो 50 लाख मूल्यको गाडी प्राइसका हिसाबले पनि यो बलियो गाडी हो। तेस्रो, यसको क्याबिन फिचर्स एकदमै बलियो छ। बाहिरबाट गाडी हेर्दाखेरि जस्तो पृथक लाग्छ, यसको क्याबिन पनि त्यस्तै खालको पृथक छ। सिटहरूको मेकिङ एकदम राम्रो छ। 5 सिटर भन्नुभयो भने चाहिँ अलि अप्ठ्यारो हो, 4 सिट चाहिँ एकदम पर्फेक्ट हो। यो गाडीको सिटको जुन सिट मेटेरियल्स छ त्यो एकदम राम्रो छ। अर्को यसको स्मुथनेस, यो गाडी यति स्मुथ छ कि इलेक्ट्रिक गाडीको इन्स्ट्यान्ट टर्क र इन्स्ट्यान्ट पावरको कारणले गर्दा गाडी एकदम फास्ट उठ्छ, तर आइकार V23 त्यो हुँदैन। यसलाई इन्स्ट्यान्ट उठ्ने त अब पावर त लाग्छ नै, तर गाडीले कुनै पनि खालको जर्क नगरिकन एकदम स्मुथ उठ्छ र यसलाई 0 to 100 किलोमिटरको स्पिड भेट्नै 11 सेकेन्ड लाग्छ। यसको मतलब के हो भन्दा यो गाडी निकै स्मुथ छ। अब पावर त 100 किलोवाटको मोटर हो, 134 PS भनेको एकदम ठिकठाकको पावर हो। अब यसको अल व्हिल भेरिएन्ट भइदिएको भए अलि ठुलो मोटर थियो, यो रियर व्हिल हो त्यो भएको कारणले गर्दा यसको पावरमा पनि धेरै गुनासो छैन। यी सबै बलिया पक्ष भए। अब यसमा गुनासो के छ भन्ने कुरा तपाईँले मलाई सोध्नुभयो भने यसमा चाहिँ मैले यो अगाडिको क्लस्टर लगाएको छु। यसमा जुन आउँछ इनबिल्ड भएर त्यो इनबिल्ड क्लस्टर छैन, यो मैले सेकेन्ड आफ्टर मार्केट लगाएको यो क्लस्टर हो। यो क्लस्टर आइदिएको भए, इनबिल्ड आइदिएको भए निकै राम्रो हुन्थ्यो, किन भन्दा चालकले धेरै समय यतापट्टि आफ्नो सूचनाहरू हेर्न पर्ने भएको कारणले गर्दा यो एउटा यसको कमजोर पक्ष हो। दोस्रो, वायरलेस चार्जर आजकल खुब खोजिन्छ, त्यो वायरलेस चार्जर यसमा छैन। हुन त यो यसमा लगाइएको छ, तर यो पनि आफ्टर मार्केट नै प्रयोग गरिएको हो, इनबिल्ड चार्जर होइन। तेस्रो, अलि यो ठाउँको चाहिँ यहाँभित्र जुन क्याबिन स्टोरेजहरू हुन्छ त्यो स्टोरेजमा चाहिँ अलिकति प्रब्लम छ यो गाडीमा, किन भन्दा गाडी अलि त्यस्तै डिजाइन वाइज पनि अब यो लाइफस्टाइल भेहिकलको रूपमा डेभलप गरिएको छ, कुल्ड बक्स पनि छैन। अनि जुन सानो सानो स्टोरेजहरू छ त्यो स्टोरेजहरू चाहिँ निकै नै सानो छ। आफ्नो अलि धेरै कागजपत्र बोकेर अलि सेफली राखेर हिँड्नुपर्ने मान्छेको लागि चाहिँ त्यो ठाउँ उपलब्ध छैन। त्यसमा अलिकति सुधार गरेर अगाडिपट्टि ग्लोभ बक्सहरू राखेर ल्याइदियो भने अझ बेटर हुन्थ्यो जस्तो लाग्छ। एकदमै म आफूलाई यो झन्डै 2 महिना यो गाडी चलाइसकेपछि राम्रो लागेको कुरा मात्रै भने। मलाई यो जुन अगाडिको क्लस्टरहरू छ त्यो क्लस्टरहरू निकै मनपर्छ, किनभने बटनहरूको प्रयोग भएको छ। यो स्क्रिनमा के पनि खोज्नु पर्दैन, सबै चिज हामी यहाँ बटनबाट एसीदेखि लिएर गएर यो ब्लोहरू जुन विन्डसिल्डमा बाफ लाग्दा हटाउने ब्लोसम्म हामी प्रयोग गर्न सक्छौँ। अनि स्टेरिङ मलाई यो एकदमै राम्रो लाग्छ, किन भन्दा यो यसमा कुनै कटहरूको प्रयोग गरिएको छैन, प्रपरली गोलो राउन्ड सेपमा छ र यो 3 स्पोकमा छ, यो एकदम मजबुत जस्तो लाग्छ। यसरी अगाडि जुन समाउने चालकको लागि सुद्धा अलिकति अफ रोडमा जाँदाखेरि समाउने ठाउँ दिइएको छ, यो पनि इन्ट्रेस्टिङ नै छ। समग्रमा आइकारको म एउटा सन्तुष्ट ग्राहक हो।